एकदम राम्रो छ।
कस्तो लाग्यो दाइलाई? राम्रो छ। कस्तो लाग्यो मुभी?
राम्रो।
कस्तो लाग्यो मुभी?
बहुतै राम्रो, मन पर्यो, राम्रो भयो।
रुनु भयो कि क्या हो?
हजुर?
रुनु भयो कि क्या हो?
होइन, केही भएन, राम्रो भयो, हाँस्नु नि भयो।
अशोक दाइ दङ्ग हुनुहुन्छ?
अब हेर न अब यहाँ। सरी।
दर्शकको प्रतिक्रियाले दङ्ग हुनुहुन्छ?
एकदमै राम्रो रियाक्सन छ। अब यो सबभन्दा इम्पोर्टेन्ट यही नै हो होइन।
फर्स्ट फिल्म चाहिँ टलकजङ हेरेको थिएँ, एकदम राम्रो लाग्थ्यो। अनि त्यसपछि पशुपति प्रसाद हेरेँ, अनि आज चाहिँ उहाँको मुभी हेर्न आएको।
अहिले बाहिर निस्किसकेपछि पनि सबै ह्याप्पी हुनुहुन्छ, त्यो देख्दा चाहिँ एकदम खुसी लाग्यो।
एकछिन, एकछिन। खोइ त आकाश, खोइ त। एकछिन। खोइ छ?
लास्टमा चाहिँ मायाको जित हुन्छ नि होइन, लास्टमा मायाको जित एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो हजुरलाई मुभी?
एकदम राम्रो लाग्यो, सबै मन पर्यो, एउटा नराम्रो भन्ने त केही छैन।
कस्तो लाग्यो हजुरलाई? हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
यता, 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 यता अगाडि आइदिनुहोस्। कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, राम्रो। सबैभन्दा राम्रो चाहिँ मायाको जित भयो नि त होइन।
के हजुरलाई?
राम्रो।
कस्तो लाग्यो मुभी?
बवाल, बवाल, धेरै राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो खतरा।
कताबाट छिर्नुभएको तपाईँ? अलिकति एक्साइटेड हुनुभयो। कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ, एकदम राम्रो। एकदम राम्रो, एकदम राम्रो। फिल्म एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदमै राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
बवाल लाग्यो।
कस्तो लाग्यो बाबुलाई?
कस्तो लाग्यो?
कस्तो लाग्यो नानुलाई? राम्रो लाग्यो। कस्तो लाग्यो अर्को नानुलाई? राम्रो लाग्यो। कस्तो लाग्यो हजुरलाई?
ठिकै लाग्यो।
मुभी कस्तो लाग्यो तपाईँहरूलाई?
ठिकै छ।
राम्रो छ, राम्रो।
आशा गरे जति चाहिँ छैन।
राम्रो छ, बच्चा राम्रो।
कस्तो लाग्यो हजुरलाई?
बवाल, बवाल।
कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो, राम्रो।
मुभी कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो लाग्यो हजुर।
कस्तो लाग्यो हजुरलाई मुभी?
ठिकै छ।
के मन पर्यो?
अब त्यो जे मरेको मन पर्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो छ। राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
ठिकै मात्रै लाग्यो। अभिनय राम्रो छ त कथावस्तु कमजोर छ क्या।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रै छ।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
राम्रो छ एकदम।
कस्तो लाग्यो?
राम्रो हजुर।
लाग्यो? कस्तो लाग्यो हजुरलाई?
राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो दाइलाई? राम्रो छ। कस्तो लाग्यो मुभी?
राम्रो।
कस्तो लाग्यो मुभी?
मुभी एकदम राम्रो लाग्छ। अशोक दाइले धेरै राम्रो बनाउनु भएको छ।
राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
कस्तो लाग्यो मुभी तपाईँहरूलाई? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के चाहिँ मन पर्यो?
लास्टमा गएर साँचो प्रेम भन्छ, चोखो प्रेम, चोखो प्रेम साँचो।
ह्याप्पी दसैँ। कस्तो लाग्यो हजुरलाई?
राम्रै लाग्यो।
राम्रो लाग्यो?
अन्डा खुवाउने सिन चाहिँ।
कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो। के मन पर्यो?
हजुर?
के मन पर्यो मुभीको?
के मन पर्यो?
इमोसनल पार्ट मन पर्यो भन्नु।
इमोसन मन पर्यो? रुनु भयो कि क्या हो?
हजुर?
रुनु भयो कि क्या हो?
होइन, रुएन, कहाँ रुने, किन रुने?
कस्तो लाग्यो हजुरहरूलाई मुभी?
एकदम राम्रो, एकदम राम्रो।
के मन पर्यो?
एक्टिङ एकदम राम्रो। एक्टिङ एकदम।
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो कि।
एकदम राम्रै छ। अनि यो टिमलाई thank you भन्नु पर्ला। साथीको मित्रताहरू कसरी हुन्छ भन्ने कुराहरू कथाले दिएछ। Thank you.
Thank you so much. कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो। मायाप्रतिको एउटा अनौठो कहानी देखियो, राम्रो लाग्यो। सेन्टिमेन्टल छ सिनेमा पनि।
Thank you so much. कस्तो लाग्यो हजुरहरूलाई मुभी? कस्तो लाग्यो? कस्तो लाग्यो मुभी?
एकदमै राम्रो छ।
राम्रो छ,
Thank you.
Ashok दाइ दङ्ग हुनुहुन्छ?
अब हेर न अब यहाँ। सरी,
दर्शकको प्रतिक्रियाले दङ्ग हुनुहुन्छ।
एकदमै राम्रो रियाक्सन छ। अब यो सबभन्दा इम्पोर्टेन्ट यही नै हो होइन, किनभने फिल्म बनाइसकेपछि अडियन्सको रियाक्सन इम्पोर्टेन्ट हुन्छ, त त्यो रियाक्सन एकदम पोजिटिभ देखिएको छ क्या।
हामी अडियन्सको रिभ्यू लिँदैछौँ। हजुरहरूलाई कस्तो लाग्यो मुभी? कस्तो लाग्यो मुभी? मन पर्यो?
पढेर भन्नु।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो, मन पर्यो, धेरै राम्रो छ।
आमै हजुरलाई यहाँ आमै ल कस्तो ल वर्षा आमै ऊ त अब यता हेरेर
आमालाई मन पर्यो?
औधी राम्रो मन पर्यो, राम्रो भयो।
रुनु भयो कि क्या हो आमा?
हजुर होइन, केही भएन,
रुनु भयो कि क्या हो?
हाँस्ने।
राम्रो भयो, हाँस्नु नि भयो, हाँसे हाँसो उठ्यो, हाँसो हाँसो।
धन्यवाद। हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो मुभी? राम्रो लाग्यो। एकदम व्यस्त हुनुहुन्छ। खगेन दाई चाहिँ के भन्नु? खगेन दाई यहीँ हुनुहुन्छ, के भन्नुहुन्छ? मुभी हेर्नुभयो, के भन्नुहुन्छ?
एकदमै राम्रो, एकदम राम्रो।
एकदम बबाल छ, एकदम बबाल छ। यता आउने हो अलिकति, के चाहिँ बबाल लाग्यो खगेन दाईको?
हजुर, मतलब एउटा क्यारेक्टर हुन्छ नि, त्यो चाहिँ राम्रो लाग्यो। पहिलाको जस्तै ट्याक्क त्यस्तो मोडर्न पनि होइन, ठिक्कको, त्यो एकदम राम्रो।
हजुर त खगेन दाईको फ्यानै हुनुहुन्छ जस्तो छ।
हजुर हजुर हजुर।
हो, हेर्नुहुन्छ, फलो गर्नुहुन्छ होला है? फलो गर्नुहुन्छ?
फर्स्ट फिल्म चाहिँ टलकजङ हेरेको थिएँ, एकदम राम्रो लाग्थ्यो। अनि त्यसपछि पशुपति प्रसाद हेरेँ, अनि आज चाहिँ उहाँको मुभी हेर्न आएको।
सानो फ्यान जस्तो छ दाईको, के भन्नुहुन्छ?
Thank you so much.
हुन्छ, welcome.
यति सानो भाइ मेरो अडियन्स हुनुहुन्छ, ताकि अब म बुढो हुँदासम्म उहाँ यङ हुनुहुन्छ, अनि त्यस पछाडि यङ हुँदा पनि उहाँले म बुढो हुँदाको फिल्म हेर्नुहुन्छ पक्कै पनि है।
हजुर हजुर, हस्, thank you.
Thank you.
नानुले हेरेको मुभी?
कस्तो लाग्यो? राम्रो लाग्यो भन्दा
हजुरलाई चाहिँ कस्तो लाग्यो नि खगेन दाई यहीँ हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
एकदम राम्रो छ। उहाँको पशुपति प्रसाद पनि हेरेको थिएँ, एकदम राम्रो छ। अहिले पनि एकदम राम्रो छ।
धन्यवाद।
रिभ्यू थोरै, अब यति प्रतिक्रियाहरू पाइराख्नुपर्छ, हलमा हुनुहुन्छ तपाईँहरू, सानो ठुलो सबैको रिभ्यू पाइराख्नुपर्छ। दाइलाई चाहिँ कस्तो लागिरहेछ अहिले?
मलाई आज अब यति धेरै दर्शकसँग, लगभग 500 जना दर्शकसँग बसेर सँगै हेरियो, अब एकदमै इन्जोय गर्नुभएको थियो। यो मुभी नै त्यस्तै रमाइलो खालको पनि छ र अन्तिममा एकदमै मन छोएर पनि जान्छ। त्यसकारण चाहिँ अहिले बाहिर निस्किसकेपछि पनि सबै ह्याप्पी हुनुहुन्छ, त्यो देख्दा चाहिँ एकदम खुसी लाग्यो, मलाई चाहिँ खुसी लागिरहेको।
बिहानदेखि के छ अहिले? हामी अहिले त साँझमा छौँ, बिहानदेखिको थोरै रिपोर्ट बुझौँ न दाइ, के कस्तो भयो, कता कता कस्तो छ?
अब बिगिनिङमा अलिकति स्लो थियो होइन, भनेको मतलब अब बिहानको सोहरूमा चाहिँ अलिकति तैपनि अब 50% जस्तो अकुपेन्सी, जस्तै खगेन्द्र भाइले त छायामा हेर्नु भएको थियो होइन, त्यहाँ झन्डै 50% अकुपेन्सी थियो, अलिक स्लो।
राम्रै थियो बिहान
त्यो चाहिँ किन म त्यो स्वाभाविक पनि हो, किन भन्दाखेरि अडियन्सलाई अब यो नयाँ फिल्म हो, पहिला वा एकचोटि के छ यो फिल्ममा भनेर पहिला यसो अचेल दर्शकहरू एकदम चलाक छ है, फिडब्याक नआइकन धेरै दर्शक नआउने स्थिति पनि छ होइन। त्यसले गर्दा अघिल्लो फिल्मको पनि हामीले त्यो देखेका छौँ उतार चढावहरू होइन। त्यस कारणले तर जब बिहानको सो पछिको दिउँसोको सो आइसकेपछि अलिकति माहौल अलिकति चेन्ज भएर आएको छ। जस्तै अब अहिले सिभिलको सबभन्दा ठुलो हल हो यो चाहिँ हल 1, यसको क्यापेसिटी 500 छ, यो पुरै हाउसफुल छ भनेपछि र अडियन्सले एकदमै राम्रो इन्जोय गरेको पाएको छ। र अहिले तपाईँहरूलाई प्रतिक्रिया पनि दिनुभयो उहाँहरूले होइन, बाई हर्टली भन्नुभयो होला, हामीलाई देखेर भन्नुभयो त होइन है, बाई हर्टली नै। योभन्दा अगाडि हामी उहाँ गोपी पनि गएका थियौँ, गोपीमा पनि दिउँसो एकदमै राम्रो अडियन्स थियो, राम्रै रियाक्सन थियो।
रिभ्यू थियो।
त्यस कारणले काठमाडौँ बाहिरको रिपोर्ट पनि एकदमै राम्रो आएको छ होइन।
काठमाडौँ बाहिर पनि रिपोर्ट एकदम राम्रो आइरहेको
त्यसले गर्दा हामी एकदमै उत्साहित छौँ होइन। अब उत्साहित चाहिँ यस कारणले छौँ कि अब अर्को फेरि ठुलो च्यालेन्ज चाहिँ थपियो भन्ने पनि छ एउटा होइन, किनभने अब नेक्स्ट मुभी लिएर आउँदाखेरि अब योभन्दा अझै स्ट्रङ लिएर आउनुपर्ने हामीमा एउटा भार दायित्व पनि थपिएको छ।
दायित्व पनि भयो,
दाइले चाहिँ के कस्तो रिभ्यू पाउनु भएको छ। अब दिनभरि हिँड्नु भएको छ, सायद हल हलमा पुग्नु भएको छ, दर्शकसँगै बसेर हेरिराख्नु भएको छ, विभिन्न हलमा पुग्नुभयो, हल अनुसारको दर्शक पनि फरक छन्, फरक फरक दर्शकको कस्तो खालको प्रतिक्रिया छ, के छ?
प्रतिक्रियाहरू एकदम राम्रो छ। यो अब मलाई व्यक्तिगत चिन्ने जो अलिकति शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले पनि यो अलिकति तपाईँको अघिल्लो मुभीहरूभन्दा अलिकति फरक खालको रहेछ, रमाइलो पनि त्यत्तिकै रहेछ र मन पनि छुने रहेछ, एकदम खुसी लाग्यो भन्नुभएको थियो। अब बेसिकल्ली यही हो, जे होस् एकदम ह्याप्पी हुनुहुन्छ।
केही दर्शकहरूले चाहिँ खगेनजीको लेखाइ जति हुनुपर्ने भएन भन्नुभएको छ हामीलाई प्रतिक्रिया लिँदा, तपाईँलाई कस्तो लाग्छ?
अब यो त मुभी पछि फरक हुन्छ होइन, अब मुभीको जनर होइन, जनरादेखि लिएर अलग अलग हुन्छ, त्यसकारण चाहिँ कुनैमा कस्तो कुनैमा कस्तो भइहाल्छ होइन, त्यसकारण त्यही हो खास।
आज फिल्म हेरिराख्दाखेरि चाहिँ दाइलाई अब लेखक पनि, अब चलचित्रको तपाईँ मुख्य कलाकार पनि होइन, एज अ लेखक अनुसार चाहिँ कतिको न्याय गरे जस्तो लाग्यो दर्शकको प्रतिक्रियाहरू हेरिराख्दाखेरि?
होइन, एउटा
अब यो एउटा अलिकति अब यो चलन चल्तीको भाषा अनुसार यो अलिकति कमर्सियल एक्सपेक्ट भएको चाहिँ मुभी हो होइन, त्यसकारण यसको लेखाइ र एउटा रियलिस्टिक फिल्मको लेखाइ अलग हुन्छ। त्यसकारण मलाई चाहिँ त्यो यो जुन प्याटर्नको फिल्म छ यो जय भोले, त्यो हिसाबले स्क्रिनमा देख्दा ठिकै छ, मलाई त्यस्तो कुनै लागेको छैन, राम्रो छ।
यसमा एउटा कुरा चाहिँ जुन हामीले फिल्म बनाउँदाखेरि जुन एउटा एक्सपेक्टेसन हाम्रो थियो, एक्सपेक्टेसन भनेको कस्तो भने यो कथामा तिनवटा कुरा चाहिँ पब्लिकले चाहिँ लिनुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यो एउटा पहिलो एकदमै ह्युमर म्याक्सिमम, त्यसपछि सेन्टिमेन्ट होइन, र अर्को कुरो चाहिँ एउटा ठोस सन्देश, जुन सन्देश हामीले पहिला लुकाएको थियौँ, अब अहिले पनि हामी लुकाउँछौँ, आजबाट त अब मार्केटमा आयो होइन।
आजबाट त ओपन भइसक्यो।
यो तिनटै चिजलाई चाहिँ दर्शकले एकदमै स्ट्रङली एक्सेप्ट गरेको पायौँ हामीले होइन। जस्तै सेन्टिमेन्टल सिनमा यति पिन ड्रप साइलेन्स थियो भनेपछि त्यो हाँसी हाँस्दा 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 पिन ड्रप साइलेन्स हुनु भनेको सानो कुरो होइन, त्यो ठ्याक्कै अड्किनु पऱ्यो नि हाँसो त्यहाँ।
एकदम
त्यस हो त्यो यो कुरा तिनटै चिज फिल्ममा हामीले अहिले दर्शकसँग बसेर हेर्दाखेरि पायौँ। त्यो भनेपछि अनि अलिकति आनन्द फिल भएको छ।
भनेपछि लेखक र निर्देशकको केमिस्ट्री जमेको छ यसमा।
एकदम एकदम एकदम।
मजैले त्यो चिज त
अब तपाईँको यो फिल्मको अन्तिममा जुन रातो टिका निधारमा कुरा आयो, यो पनि के खगेन्द्रसँगै सम्बन्धित कि अन्तिम के छ यो चाहिँ?
अब एउटा कुरा के छ भने म हरेक फिल्म, मेरो फिल्मको एन्डमा मेरो अर्को फिल्मको अनाउन्समेन्ट गर्छु। तपाईँहरूले मेरो ट्रक ड्राइभरदेखि हेर्नुहोस्, मेरो ट्रक ड्राइभरको एन्ड क्रेडिट टाइटलमा सीताको छ, सीताको एन्डमा गरिबको छ, गरिबको एन्डमा अल्लारेको छ, ए निर्मायाको छ, निर्मायाको एन्डमा अल्लारे छ, अल्लारेको रामकृष्ण, त्यसपछि यो मायाको सागर मितिनी, मितिनी पछि एउटा घोषणा गरेको थिएँ, त्यो चाहिँ भएन होइन। अब यो अहिले जय भोले भयो। यो अब रातो टिका निधारमा पनि डेफिनेट एउटा कुरा चाहिँ के हुन्छ भने जुन टिमसँग काम गर्दाखेरि चाहिँ एकदमै कम्फोर्टेबल फिल हुन्छ र राम्रो केमिस्ट्री बन्छ, त्यो टिमसँगै फेरि काम गर्न जसलाई पनि चाहिँ इच्छा लाग्छ, लालायित हुन्छ, त्यो म पनि छु त्यहाँ।
आज त केमिस्ट्री लुगामा पनि जमेको रहेछ दाइ।
संयोग, अब हामी जोगी जोगी टाइपको मान्छे हो त्यो भएर।
तपाईँहरू दुवैजना सफलताको शुभकामना, यसरी दर्शकको माया साथ सायद अझै पनि मिल्नेछ। अन्त्यमा के छ दुवैजनाको तर्फबाट?
एकदमै धन्यवाद तपाईँहरूलाई पनि, आइदिनु भयो, हाम्रो कुरा राख्ने एउटा प्लेटफर्म दिनुभयो होइन। अनि अब यो दसैँको उपलक्ष्यमा सबै नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना। यो दसैँको उल्लासमय वातावरणमा यो जय भोले हेरेर अझै दसैँलाई उल्लासमय बनाउनुहोस् भन्छु म चाहिँ, किनभने सिनेमा हेर्दा त्यो जुन एउटा रमाइलो खालको इन्भाइरोमेन्ट हुन्छ दसैँमा, यसले अझै थप रमाइलो थप्छ जीवनमा। साथै शुभकामनासहित म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मेरो पनि त्यही हो। पहिलो कुरो त सम्पूर्ण दर्शकहरूलाई हामी दसैँको शुभकामना दिन्छौँ, उहाँहरूले दसैँमा पनि आएर फिल्म यसरी हेरिदिनु भयो। र अर्को तपाईँहरूलाई, बर्खा, हाम्रो कुबेर भाइ, अरू पनि साथीहरूलाई, तपाईँहरू दसैँ छोडेर हाम्रो फिल्मको चाहिँ यसको रिभ्यूको लागि तपाईँहरू आउनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद। सम्पूर्ण दर्शकलाई दसैँको शुभकामना।
मलाई अन्तिममा एउटा कुरा, सकभर एउटै दिन आउने भन्नुभएको थियो, एक हप्ता छैटौँ दिनपछि आउँदाखेरि चाहिँ कतिको फरक भयो, के भन्नुहुन्छ?
होइन, मैले कहिले पनि एउटै दिन आउँछ भनेको थिइनँ। मैले खालि के चाहिँ भनेको थिएँ भने म दसैँमा आउँछु। दसैँ भनेको घटस्थापनादेखि लिएर पूर्णेसम्म हुन्छ, त्यो बिचमा कुनै पनि दिन आउँछु भन्ने मैले मेरो चाहिँ गीतको रिलिजमा, ट्रेलर रिलिजमा मैले भनेको थिएँ र म दसैँमै आएको हो, फुलपातीमा आएँ र दीपक पनि दसैँमै आयो, घटस्थापनामा आयो। हामी दुइटैले आफ्नो भनाइमा फेरेको छैनौँ, दुइटै हामी दसैँमा आउँछौँ भनेको थियौँ, हामी दुइटै दसैँमै आयौँ।
वचन राखियो।
फाइदा भयो दाइलाई? फाइदा भयो?
डेफिनेटली अब अहिले दर्शकहरू यत्रो चाहिँ आउनु भनेको चाहिँ त्यो पोजिटिभ साइन नै हो।
Thank you so much.
Welcome.
धन्यवाद।